नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। आजको कार्यक्रम समय सन्दर्भमा हामी विगत एक हप्तादेखि लगातार रूपमा गर्दै आइरहेको नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। नेपाली कङ्ग्रेसको महाधिवेशन दुई दिनदेखि काठमाडौँमा लगातार रूपमा भइरहेको छ। आज पनि नीति तथा कार्यक्रममा व्यापक रूपमा छलफल भइरहेको छ। आज सम्भवतः नीति तथा कार्यक्रममा सबै प्रतिनिधिहरूले आफ्नो धारणा राख्ने र पास हुने क्रम जारी रहेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा बन्द सत्र अहिले चलिरहेको छ। नेपाली कङ्ग्रेसको खास गरेर नयाँ नीति कस्तो हुने र नयाँ नेतृत्व कस्तो पाउने भन्ने विषयमा अहिले नेपाली सबैको एउटा चासोको बनेको छ र नेपाली राजनीतिलाई एउटा सही ढङ्गले गन्तव्यमा पुर्याउनका निम्ति र आगामी दिनमा अझ नेपाली राजनीतिलाई सहज रूपमा अगाडि बढाउनका निम्ति नेपाली कङ्ग्रेसको नेतृत्व र नेपाली कङ्ग्रेसले लिने नीतिमा समेत भर पर्ने हुँदाखेरि सबैको ध्यान केन्द्रित हुन स्वाभाविक पनि हो। खास गरेर नेपाली कङ्ग्रेसको सङ्गठन, नेपाली कङ्ग्रेसको अझ भनौँ प्रवासमा रहेका सङ्गठनहरूले नेपाली कङ्ग्रेसको महाधिवेशनलाई कसरी हेरिरहेका छन्, नेपाली कङ्ग्रेसको यो महाधिवेशनले कस्तो खालको नीति र कस्तो खालको नेतृत्व चयन गरोस् भन्ने प्रवासमा रहेका जनसम्पर्क समितिहरूको अपेक्षा छ भन्ने विषयमा आज हामी कार्यक्रममा छलफल गर्नेछौँ। छलफलका निम्ति मैले नेपाली कङ्ग्रेसको एउटा भगिनी संस्था जनसम्पर्क समिति हङकङका पूर्व अध्यक्ष तथा महाधिवेशन प्रतिनिधि कुलप्रसाद गुरुङलाई मैले स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
नमस्ते। आराम
महाधिवेशनमा व्यापक रूपमा खटिरहनु भएको छ होइन?
हजुर, हामी लागिरहेका छौँ अहिले सबै।
एउटा यो महोत्सव, एउटा उत्सव जस्तो नेपाली कङ्ग्रेसको एउटा बेलामा तपाईँहरू पनि प्रवासबाट आफ्नो प्रतिनिधित्व गरेर यहाँ उपस्थित भइरहनु भएको छ।
हजुर हजुर।
यो पुरै माहौलहरू हेर्दाखेरि कस्तो अनुभूति गरिरहनु भएको छ?
छैन, यो हामीलाई त एकदमै उत्साह नै हो, किनभने हामी विदेशबाट संसारबाट जनसम्पर्क समितिबाट धेरै साथीहरू आउनुभएको छ। त्यसले गर्दाखेरि यसले पक्कै पनि पार्टीलाई एउटा ठुलो ऊर्जा दिनेछ र हामीलाई पनि एउटा देशले केही गति लियोस् र देशले अब नयाँ गति लियोस् र सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस भएको हुँदाखेरि अब यसको नेतृत्व काङ्ग्रेसले अवश्य लिनेछ र देशलाई नयाँ दिशा दिनेछ भन्ने हामी सबैले आशा गरेका छौँ र त्यसैको लागि हामी सबै विश्वभरबाट हामी जनसम्पर्क समितिबाट साथीहरू आउनुभएको छ।
अहिले वास्तवमा नेपाली कङ्ग्रेसको अहिले महाधिवेशन चलिरहँदा, बन्द सत्र चलिरहँदाखेरि खास गरेर त्यहाँनिर अहिले नीति तथा कार्यक्रममा व्यापक रूपमा छलफल भइरहेको छ।
हजुर।
हिजो मात्रै दुईजना महामन्त्री र कोषाध्यक्षले आफ्नो प्रतिवेदन पेश गर्नुभएको छ। तर सामान्यतः नि त्यहाँनिर हेर्दाखेरि माहौल के देखिन्छ भन्दाखेरि भित्र छलफलमा थोरै मान्छे सहभागी हुनुहुन्छ, बाहिर चाहिँ चुनावी प्रचारमा बढी। भनेपछि नीति तथा कार्यक्रममा भन्दा पनि खास चाहिँ अहिले यो चुनावमा के नेता छान्ने होडबाजीमा तपाईँहरू बढी व्यस्त जस्तो देखिन्छ। त्यस्तै हो कि मैले बुझेँ, मैले देखेको त्यस्तो हो?
होइन, सबैभन्दा ठुलो कुरा चाहिँ काङ्ग्रेसको चाहिँ के भनेदेखि प्रायः जसो नीतिहरू भनेको चाहिँ एउटै हो होइन। पहिलादेखि नै काङ्ग्रेस, किनभनेदेखि अब काङ्ग्रेसले 2007 सालदेखि जुन नीतिहरू ल्यायो होइन, अब त्यो नै अहिलेसम्म धेरै कुराहरू लागु हुन्छ। त्यसले गर्दाखेरि काङ्ग्रेसमा धेरै कुरो यो नीतिमा विवाद छलफल भनेको त्यति जरुरत नै पर्दैन भनौँ न। भन्दा अब अहिले पनि धेरै कुरो चेन्ज गर्नुपर्छ। जुन हामीले पहिला बीपी कोइरालाले भनिरहेका छौँ होइन, बीपी कोइरालाले यो भन्नुभयो त्यो भन्नुभयो, हामी त्यसैलाई मार्गनिर्देशन मान्छौँ। त्यसले गर्दाखेरि अब जस्तै अरू राजनीतिक पार्टीहरूमा चाहिँ नीति अब कार्यक्रममा छलफल हुनु पनि धेरै जरुरत हुन्छ। अरूहरूको जस्तै अब जस्तै वामपन्थीहरूमा चाहिँ अब समय अनुसार परिवर्तन भइरहेको छ होइन। अब तर काङ्ग्रेसमा चाहिँ के भनेदेखि अब काङ्ग्रेसको चाहिँ जे छ त्यो छ होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो पटक को नेतृत्वमा भन्ने चाहिँ सबभन्दा ठुलो सवाल हो होइन। त्यो भयो भनेदेखि मात्रै एउटा अगाडि बढ्न सक्छ।
भनेपछि खास गरेर अहिले नीतिमा भन्दा पनि बाहिर नेतृत्व र नेता छान्ने सवालमा चाहिँ सबैको चासो र सबैको ध्यान त्यसमा गइरहेछ।
सबैको चासोको हुनको मेन कारण चाहिँ यही हो, किनभने काङ्ग्रेसलाई धेरैलाई चाहिँ अब आफ्नो सिद्धान्त आदर्श थाहा छ होइन। त्यसमा धेरै छलफल गरिराख्नुभन्दा अनि त्यो त फेरि काङ्ग्रेसले भनिसकेको छ कि यो हाम्रो त महासमिति समेतमा पनि यो कुरो छलफल हुनसक्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ यो चाहिँ अब छोटो समयमा अब सबै कुराहरू गर्नुपर्ने हुँदाखेरि सबै कुराहरू नेतृत्व चयनमा नै मान्छेले अब बढी मात्रामा ध्यान दिने, यही किनभने समय पनि धेरै भयो, किन 5 वर्षमा बल्ल अधिवेशन हुँदैछ। 5 वर्षसम्म अधिवेशन हुँदाखेरि धेरै नेतृत्व आउन सक्ने चाहने मान्छेहरू अब धेरैदेखि अब कुरेर बसिराख्नु परेको छ भनौँ न। त्यो स्थितिले सबै एकैचोटि अब यो आउँदाखेरि चाहिँ सबैलाई चाहिँ अब नेतृत्वमा आउने पनि एउटा ठुलो इच्छा छ केही गर्ने, किनभने
60-65वटा पदका लागि 375 जनाको आकांक्षी जुन खालको देखिया छ त्यो साँच्चै नै बढी, तपाईँले भन्नुभएको त बढी नै आकांक्षीहरू रहेछन् भन्ने कुरा त्यसले पुष्टि गर्छ।
हजुर हो, त्यो एकदमै हो। अनि किनभनेदेखि अनि दोस्रो कुरो के छ भनेदेखि अहिले नेपालमा धेरै वर्ष भयो स्थानीय निकायको निर्वाचनहरू नभएको, धेरै निर्वाचनहरू चाहिँ मान्छेले आफ्नो नेतृत्व टेस्ट गर्ने ठाउँहरू कहीँ पनि भएन।
होइन, चुनाव भयो यता सरकारमा चुनाव भयो भनेदेखि खालि संसदको चुनाव छ, स्थानीय चुनावको चुनाव छैन। जस्तै म पहिला 18 वर्ष अगाडि झन्डै म स्थानीय चुनावमा मैले चुनाव लडेको, पोखराबाट म उपमेयरमा चुनाव लडेको थिएँ। त्यसपछि अहिले कति वर्ष भयो, 18 वर्षसम्म अहिले चुनावै भएको छैन। भनेपछि मान्छेहरू कति कुर्ने भन्ने हुन्छ क्या, कति कहाँ गएर एडजस्ट गर्ने। राजनीति गर्ने मान्छेहरू त एउटा किसिमले एउटा ठुलो बेरोजगारको स्थिति जस्तो भनौँ, त्यो स्थितिमा पुग्यो भने सबै कुरा
भन्नाले बिजनेस नै बिजनेस विहीन भए होइन,
बिजनेस विहीन भयो। के गर्ने, मान्छेले काम गरौँ भने कहाँ गएर काम गर्ने, ठाउँ त चाहियो नि होइन। त्यसले गर्दाखेरि यो सबै कुराहरू देश नै अस्तव्यस्त हुन पुग्यो, सबै कुरो अस्तव्यस्त हो। यो काङ्ग्रेस मात्रै एमाले सबैमा यो चाहिँ। अनि त्यसले गर्दाखेरि भर्खर राजनीति गरेको छैन, अनि उसले चुनाव लड्ने ठाउँ कहीँ पनि छैन, संसद नै हो। यतापट्टि आएर चुनाव लड्ने ठाउँ कहीँ छैन, यता बास। त्यसले गर्दाखेरि यो आकाङ्क्षाहरू चाहिँ एकदमै बढी हुने कारण चाहिँ यो।
आकांक्षी बढी हुन पुग्यो। जस्तो अहिले तपाईँहरू प्रवासमा रहनु भएको छ, प्रवासमा रहेर एउटा पार्टीको शुभेच्छुक हुनुहुन्छ, तपाईँ आफै पनि लामो समयसम्म होइन जनसम्पर्क समिति हङकङको अध्यक्ष भएर काम गर्नुभयो।
हजुर हजुर,
अहिले यहाँ आउँदाखेरि अहिले तीन समूहमा, तीन प्यानलमा खास गरेर उम्मेदवारी दिएर नेताहरू प्रतिस्पर्धामा हुनुहुन्छ। तपाईँहरू सधैँ सहकार्य, एकता, मेलमिलाप जुन बिपीले लिनुभएको नीतिलाई तपाईँहरू सबभन्दा मुख्य मूल मन्त्र ठान्नुहुन्छ। तर आफैभित्र पनि हेर्नुहोस् त, यो एकताको सन्देश दिन सकिएन है।
होइन यस्तो हुन्छ, जब यो प्रजातान्त्रिक प्रक्रियामा चुनाव भएन भनेदेखि त्यहाँ कुछ गडबड छ भन्ने कुरा हामीले बुझ्छौँ। किनभनेदेखि प्रतिस्पर्धा हुनु जरुरी छ र भोलि यो चाहिँ प्रतिस्पर्धा भोलि चुनावपछि यो अटोमेटिक सबै कुराहरू चाहिँ अब सफा भएर आउँछ। किनभने यो चाहिँ तपाईँ अरू संसारमा जहाँ पनि हेर्नुहोस्, प्रतिस्पर्धाले नै मान्छेलाई एउटा राम्रो ठाउँमा ल्याउँछ, राम्रो अब मान्छेहरूलाई अगाडि बढ्ने अवसर दिन्छ। त्यसले गर्दाखेरि प्रतिस्पर्धा भएन भनेदेखि यो कुनै पनि सम्भावना हुँदैन। त्यसले गर्दाखेरि यो प्रतिस्पर्धा यो चाहिँ खास गरी वाद विवाद भन्दा पनि एउटा मनमुटाव भन्दा पनि एउटा प्रतिस्पर्धा हो। प्रतिस्पर्धाले एउटा नयाँ नेतृत्व ल्याउँछ। जति धेरै प्रतिस्पर्धा गर्न सक्यो त्यति नै नयाँ नेतृत्वहरू आउने हो। जस्तै अब तपाईँहरूले भर्खर पनि देख्नुहुन्छ अमेरिकातिर कति ठाउँमा स्टेटमा उनले डिबेट गरिरहेको हुन्छ, ऊ हरेक डिबेटमा खरिएर आउनुपर्छ अनि बल्ल ऊ सही नेतृत्व भन्ने कुरो एउटा छानिन्छ भनेर चुनि सक्ने छ, यो सक्षम रहेछ भन्ने कुरो हुन्छ।
नेतृत्व दिन सक्ने एउटा सबल र सक्षम व्यक्ति आउने भयो होइन। अहिले नेपाली कङ्ग्रेसको
त्यो डिबेट गर्नु नै यो चाहिँ यिनीहरू झगडा रहेछ, यिनीहरू विवाद रहेछ, यिनीहरू भन्ने होइन।
ए हजुर, अहिले नेपाली कङ्ग्रेसमा जुन खालको उम्मेदवारी देखिएछ, जुन खालको प्रतिस्पर्धा देखिएछ, त्यसले नेपाली कङ्ग्रेस बिचमा जुन खालको त्यो प्रतिस्पर्धा मात्रै हो भन्ने तपाईँको बुझाइ हो कि नेपाली कङ्ग्रेस यसरी नै भोलि गएर आजसम्म दुईटा धारमा भनौँ न, दुईटा गुटमा, संस्थापन र देउबा गुट भनेर जसरी चिनिन्थे होइन, त्यो रूपमा मात्रै थियो भने अबको चाहिँ के त्यसो नभएर तिनवटा धार हुने भयो भनेर बुझ्दा अन्यथा हुन्छ कि गलत हुन्छ?
हजुर, सायद यो निर्वाचनले, यो महाधिवेशनले के सन्देश दिन खोजेको भन्ने मलाई लाग्छ भने अब संस्थापन र अर्को पक्ष भन्ने चाहिँ अब बिस्तारै मेटियो जस्तो लाग्छ। किनभनेदेखि धेरै अहिले धेरै मिक्समाक्स भएको छ यसमा। त्यसले गर्दाखेरि अब मलाई लाग्छ यो अधिवेशनले चाहिँ त्यो पुरानो कुराहरूलाई बिर्सिएर नयाँ सन्देश लिएर काङ्ग्रेस अगाडि बढ्छ भन्ने मलाई लाग्छ। र पहिला जुन संस्थापन धार भन्ने थियो यो त्यो चाहिँ अब हुँदैन।
त्यो कसरी भन्नुहोस् त? हुन त त्यहाँनिर तपाईँले भन्नुभएको जस्तै अब संस्थापन भनेर कहलिएका महामन्त्रीको उम्मेदवार हुनुभएको छ देउबाजीको होइन, तपाईँले भन्नुभएको जस्तै अब तेस्रो अब भनौँ न अब एउटा खालको सिटोलाजीको प्यानलमा गएर संस्थापन भनिएकै मान्छेहरू हुनुहुन्छ, अर्थात् देउबाजीको मान्छेहरू संस्थापनतिर गएर उम्मेदवारी दिनुभएको छ भन्ने हिसाबले तपाईँले भन्नुभएको हिसाबले मिक्स मार्क्स छ। तर पनि फेरि पनि नेतृत्व गर्ने नेताहरू त उनै हुन् जो हिजो प्यानलका रूपमा गुटका रूपमा विभाजित थिए होइन। त्यसले गर्दाखेरि फेरि यो तुस रहिरहन्छ कि तपाईँले अपेक्षा गर्नुभएको, तपाईँ एउटा शुभेच्छुक होइन, तपाईँ एउटा क्याडरको हिसाबले, तपाईँ नेताका हिसाबले जुन ढङ्गले शुभेच्छा व्यक्त गरिरहनु भएको छ नि, त्यसलाई झनै संस्थागत हुन्छ कि भन्ने पनि मान्छेमा, आम मान्छेमा बुझाइ छ क्या अहिले।
त्यो चाहिँ हुँदैन होला भन्ने कुरो हामी आशा गरौँ।
जस्तो अहिले हामी चुनावी प्रतिस्पर्धाको कुरा गरौँ, अब व्यापक रूपमा चुनाव प्रसार भइरहेछ। साँच्चै नै एउटा नेपाली कङ्ग्रेसको चुनावले त एउटा धेरै समय लामो समय यो आम निर्वाचन नभइरहेको, स्थानीय निर्वाचन नभइरहेको होइन, त्यसलाई एउटा झझल्को दिने गरेर साँच्चै माहौल बनेको छ नेपालमा।
हजुर,
अहिले प्रतिस्पर्धालाई हेर्दाखेरि के देखिन्छ? धेरै मान्छेहरूको आकलन छ, कहिले को जित्छन् कहिले को जित्छन् होइन भन्ने आकलन गरिरहेछ। तपाईँहरूको नजरमा, तपाईँहरूको विश्लेषणमा होइन, जो प्रवासमा रहनुहुन्छ होइन, नेपाली कङ्ग्रेसको नेतृत्व अब कसको प्यानल आउँछ भन्ने तपाईँहरूको विश्लेषण हो?
यो त म एक्ज्याक्टली म भन्न सक्दिनँ, किनभने प्रतिस्पर्धा छ, एकदमै ठुलै प्रतिस्पर्धा अहिले देखिन्छ र दुइटैको दुवै पक्ष चाहिँ एकदमै सशक्त नै देखिन्छ, तिनटै पक्ष।
अब त तिनवटा पक्ष भन्नुपर्छ होला।
त्यसले कारणले गर्दाखेरि म चाहिँ यसै भन्न सक्दिनँ मैले चाहिँ, किनभने हामी एउटा कुरो किन हामी प्रवासमा को पनि हौँ, दोस्रो कुरो मेरो पनि आफ्नो थोरै गुनासोहरू के छ भनेदेखि म यसमा धेरै पटक म नेपाल आउनुको कारण चाहिँ मैले यो अहिलेको वर्तमान संविधानमा हाम्रो विदेशमा बस्ने हामी नेपालीहरूको केही अधिकारहरू कटौती भएको छ।
होइन, हामी त्यो प्रसङ्गमा पनि कुरा गरौँला, तर मैले जान्न खोजेको अहिले यो महाधिवेशनको सन्दर्भलाई कुरा गर्ने हो भने एकाथरीले अहिले भनेको सुरुमै शेरबहादुरजीले 51% कटाउनुहुन्छ भन्ने आकलन छ, त्यो सम्भव छ?
ओ हजुर, तर माहौल हेर्दाखेरि त्यो सम्भव छैन भन्न पनि सकिँदैन। तर के यो कस्तो हुन्छ भने चुनावको लहर भन्छ नि, चुनावको लहरमा चाहिँ कहिले कहिले चाहिँ के भनेदेखि अब साठी लहर आयो भने त्यस्तो हुनसक्छ, तर अहिलेसम्मको गणितीय हिसाबले चाहिँ त्यो चाहिँ देखिँदैन।
उहाँलाई चाहिँ खास गरेर एउटा बोल्ड डिसिजन गर्न सक्ने, क्विक रेस्पोन्स गर्न सक्ने नेताका रूपमा चाहिँ अहिले व्यापक रूपमा प्रचार गरिएको छ। विगतमा हेर्दा पनि कोही कोही ठाउँमा त्यस्तो पनि देखियो, त्यो हिसाबले गर्दैछ भने रामचन्द्र पौडेलजीको पक्षमा पनि एउटा खालको जनमत त्यस्तै खालको बनेको छ, जसका कारणले भनिँदैछ कि रामचन्द्र पौडेलजी पहिलो चरणमा नभए पनि दोस्रो चरणमा उहाँले 51% पुर्याउनुहुन्छ, जसका कारणले उहाँ विजय हुनुहुन्छ भन्ने खालको आकलन पनि गरिँदैछ।
हजुर, हो,
उहाँलाई एउटा चिन्तन भएको एउटा अध्ययनशील नेताका रूपमा बुझ्ने गरिन्छ। के सम्भव त्यो चाहिँ के छ तपाईँको विश्लेषणमा?
होइन, म त दुवै नेताहरूलाई मेरो एकदम आदर गर्छु होइन, मेरो पक्षबाट, किनभने देउबा शेरबहादुर देउबाले जस्तै म हङकङ बस्छु, हङकङको आइडी पाउने बेलाको एउटा समस्या छ तपाईँलाई भन्छु, र पेन्सनको कुराहरू छ, भुपूको पेन्सनको कुराहरूमा देउबा प्रधानमन्त्री हुँदा धेरै कुरा उठाउनु भएको छ होइन। त्यस कारणले पनि म उहाँलाई म एकदम आदर गर्छु। अनि शेरबहादुर देउबा हामी हङकङको म समस्या भन्छु, जुन बेलामा नेपालको नागरिक हामी नेपाल बाई नेपालमा जन्मेको भनेर जब लेखिन्छ, हङकङमा आइडी दिने चलन थिएन, आइडी दिने थिएन त्यहाँको उसमा, त्यो बेलामा गभर्मेन्टमा।
गभर्मेन्ट
त्यसमा बेलामा नेपाल भूतपूर्व सैनिक सङ्घले आवाज उठाएपछि शेरबहादुर देउबा गृहमन्त्री हुँदा उहाँले राजपत्रमा प्रकाशित गरेर हङकङ स्थान जति पनि हङकङमा जन्मेकोलाई जन्मस्थान हङकङ लेखिदिनु भनेर राजपत्रमा लेखेपछि, त्यो लेखेपछि मात्रै हामी सबैले हङकङको जन्म उस भयो। त्यसले गर्दा उहाँको योगदानहरू धेरै ठुलो कुरो छ, के अरे जनसम्पर्कको प्रति पनि हाम्रो उसको प्रति। र म रामचन्द्र पौडेललाई पनि म एकदमै सम्मान गर्छु, उहाँ एउटा आदर्शवादी नेता हुनुहुन्छ र मैले धेरै पहिलेदेखि नै उहाँलाई एकदम नेताको रूपमा मैले मानेको हो। त्यसले गर्दाखेरि म चाहिँ एउटा दोस्रो कुरो उहाँको टिममा चाहिँ अहिले एउटा गणेश मानदेखि लिएर बिपी कोइरालादेखि सबैको लेखी उहाँसँग समेट्नु भएको छ, त्यो पनि एकदम प्लस पोइन्ट छ।
प्रकाश पानजी होइन, शशाङ्कजी सबै
सुशाङ्का कोइराला होइन, सुजाता कोइराला सबै, अब त्यसले गर्दाखेरि त्यो पनि एकदमै सशक्त छ। त्यसले गर्दाखेरि मैले चाहिँ म 19-20 मलाई त्यस्तै लाग्छ, यो एकदमै टफ छ होइन
टफ कम्पिटिसन कुरा होइन, तर यो दुईजना नेताहरूको कम्पिटिसनसँगै अर्को कम्पिटिसनको कुरा चाहिँ अब नेपाली कङ्ग्रेसमा नेतृत्वको रूपमा विकल्प खोजेका छन्, जुन नेतृत्वको विकल्प भनेको एउटा तार्किक नेताको रूपमा चिनिएका होइन कृष्ण सिटौलाजीको नेतृत्व पनि अबको हाम्रो हेराइ हो है, हाम्रो चाहना हो है भन्ने खालको एउटा जबरजस्ती युवाहरूको भिड पनि देखिन्छ, जहाँनिर एउटा प्रखर वक्ता यङ लिडर गगन थापा पनि महामन्त्रीको रूपमा छन् होइन। अब मधेस र एउटा हिसाबले थारूहरूको प्रतिनिधित्व गर्दै एउटा हिसाबले होइन त्यहाँ कोषाध्यक्षको उम्मेदवार त्यो हिसाबले नै उपस्थित गराएको छ होइन।
पनि दिनुपर्छ
त्यो सबै हिसाबले हेर्दाखेरि सिटौलाजीको सम्भावना चाहिँ के देख्नुहुन्छ भन्नुहोस् त, यो एउटा माहौललाई हेर्दाखेरि?
होइन। म अब कृष्ण सिटौला भन्दा महामन्त्री हाम्रो गगन थापासँग चाहिँ मेरो एकदम राम्रो हो होइन, अनि उहाँ चाहिँ नेतृत्वमा आउनुपर्ने मान्छे नै हो। म मेरो विचारमा मात्रै लाग्छ, किनभने अरू देशमा भएको भए त्यो उमेरको मान्छेहरू प्रधानमन्त्री भइसकेका छन् भने काङ्ग्रेसमा महामन्त्रीमा आउनु चाहिँ के अरे उस त होइन। तर पनि मेरो विचारमा म सायद स्टेप बाई स्टेप जानुभएको भए, जस्तै अहिले सहमहामन्त्रीमा आएर कुनै पनि उसबाट सहमहामन्त्रीमा आएको भए यो एउटा ठुलो सङ्केत हुन्थ्यो कि अबको भविष्यको नेता गगन थापा नै हो भन्ने पनि एउटा सङ्केत हुन्थ्यो।
अहिले चाहिँ के हतार भयो नेतृत्व गर्न भन्नाले एउटा के पोजिसनमा उहाँले अपेक्षा राख्नुहुन्छ कि हतार भयो कि त्यसलाई त्यसै
हतारै त होइन, तर पनि अब यो व्यवहारिक कुराहरू
जे होस् होइन, पार्टीभित्रको कम्बिनेसन मिलाओस् भन्ने कुरा चाहिँ तपाईँको एउटा भयो।
कम्युनिटी मिलाउँदाखेरि
अब यी कुराहरूलाई छाडौँ, खास गरेर नेपाली कङ्ग्रेसको महाधिवेशनमा धेरै देशबाट प्रवासबाट तपाईँहरू प्रतिनिधित्व गर्दै हुन्छ होइन, तर तपाईँहरू खास गरेर अहिले भोटर मात्रै भयो, तपाईँहरूको उम्मेदवार बन्ने अधिकार चाहिँ तपाईँहरूलाई छैन।
हजुर हुँदैन, हामी जनसम्पर्कलाई चाहिँ उम्मेद
तपाईँहरूलाई खास गरेर पार्टीले यस्तो गर्यो लाग्दैन कि तपाईँहरूलाई एउटा सहयोग जुटाउने माध्यम बनाए, एउटा भोटरको रूपमा मात्रै प्रयोग गरे, आफूलाई नेता स्थापित गर्ने ठाउँ चाहिँ तपाईँहरूलाई दिएन भन्ने लाग्दैन?
त्यो चाहिँ होइन, किनभने हामी विदेशमा छौँ होइन, हामीले व्यवहारिक कुराहरू हेर्नुपर्छ, तर व्यवहारिक अप्ठ्यारोहरू पनि धेरै छन् होइन। हामी यो पटकको अधिवेशनमा संसारभरिको जनसम्पर्कले धेरै ठुलो कुरो फेस गर्नु परेको छ, आपसी द्वन्द्वहरू। किनभनेदेखि नेपाली काङ्ग्रेस मात्रै त्यस्तो सङ्गठन हो जसले विदेशमा यति ठुलो प्रतिनिधित्व विदेशमा भएका नेपालीहरूलाई दियो, त्यो गौरव गर्नुपर्छ कि यति ठुलो अधिकार दियो, झन्डै 150 प्रतिनिधि आएका छन् र कसलाई सभापति जिताउने भन्ने क्षमता राख्छन्, निर्णायक मत राख्छन्।
निर्णायक मत छ होइन।
त्यो पार्टीले जनसम्पर्क समितिले ठुलो बुद्धिएको विश्वास गरेको जिम्मेवारी दिएको मलाई लाग्छ। किनभने काङ्ग्रेसको सबैभन्दा ठुलो स्तर भनेकै महासमिति हो र त्यो स्थिति त्यहाँ ल्याउनु भनेको पनि काङ्ग्रेसले अरू कुनै पनि पार्टीभन्दा धेरै अगाडि जनसम्पर्कलाई अगाडि ल्याएको। त्यसले गर्दाखेरि यसमा चाहिँ हामीलाई लाग्छ कि केन्द्रमै पुगेर, किनभने केन्द्रमा पुग्नुको लागि त यहीँ बस्नु पर्यो, यहीँको मिटिङमा एटेन्ड गर्नुपर्छ, धेरै कुराहरू हुन्छ। अब भविष्यमा अब सबै इन्टरनेटको जमाना भएर अब जता संसारभरि मिटिङ गर्न सक्ने भयो भने त त्यो अर्को कुरा हो, तर अहिलेको स्थितिमा त्यो व्यवहारिक चाहिँ हुँदैन। तर पनि जुन महासमितिको जुन महाधिवेशन 7-7 जना प्रतिनिधि दियो, यो चाहिँ कुनै पनि पार्टीभन्दा यो चाहिँ काङ्ग्रेसले अगाडि धेरै ठुलो कुरो विश्वास गरेको।
तर प्रवास हेर्नका निम्ति तपाईँहरूलाई यहाँनिर एउटा विभाग विभाग छुट्याउने कुरा त फरक छ, तर तपाईँहरूकै पनि यो आम यो जुन खालको एउटा महाधिवेशनबाट नै एउटा खालको होइन एकजना चाहिँ कम्तीमा प्रवासको जुन जनसम्पर्क समितिहरूलाई नेतृत्व गर्ने भनेर कुनै एउटा संयोजक होइन कोअर्डिनेटर या त्यस्तो बनाउने खालको संरचना बनाइदिए त अझ एउटा राम्रै नै हुन्थ्यो होला नि है।
हजुर होइन, यो सुरुवात हो। जस्तै यो पटक हाम्रो संयोजक हुनुहुन्थ्यो होइन, सायद अब यो पटक अधिवेशनहरूले पनि केही संशोधन गर्दै लान्छ, किनभने एकैचोटि सबै कुरो हुने कुरो भएन। यो पटक धेरै जनसम्पर्क समितिहरूले कसरी जनसम्पर्कलाई लाने त भन्ने बारेमा पनि अवश्य छलफल हुनेछ। त्यो भयो भनेदेखि अब अर्को पटकदेखि केही नयाँ परिवर्तनहरू जनसम्पर्क समितिमा आउनेछ भन्ने मलाई लाग्छ।
सामान्यतः तपाईँको बुझाइमा के छ, नेपाली कङ्ग्रेसले जो नेपालको एउटा लिडिङ पार्टी हो जसले नेपाली राजनीतिको एउटा शिखर ठाउँमा बसेर अहिले पनि काम गरिरहेको छ होइन, नेपाली कङ्ग्रेसले वास्तवमा प्रवासमा रहने नेपालीहरूलाई नेपालप्रतिको एउटा एट्याचमेन्ट छ नि होइन, भावनात्मक रूपमा सम्बन्ध होला होइन, सहयोगी भावनाको रूपले एकअर्कामा सहयोगी काम गर्ने कुराहरू होला, यी कुराहरूमा कस्तो खालको समन्वयकारी भूमिका निर्वाह गरेको छ भन्ने तपाईँको बुझाइ छ?
हजुर हजुर, होइन, यो जनसम्पर्क समितिहरूले अहिले जुन नेपाली काङ्ग्रेसको भातृ संस्था जनसम्पर्क समिति छ संसारैभरि, अहिले नेपालमा विभिन्न जातीय, क्षेत्रीय, धार्मिक धेरै कुराहरू आए होइन। त्यसमा पनि एउटा सबभन्दा ठुलो कुरो के हो भने राष्ट्रियता भन्ने कुरो सबैभन्दा ठुलो कुरा हो। हामी राष्ट्रियता रहेन भने हाम्रो त्यो अरू अधिकारहरू चाहिँ हाम्रो गौण नै हो। त्यसले गर्दाखेरि राष्ट्रियताको निम्ति जनसम्पर्क समिति नेपाली काङ्ग्रेसले जुन जनसम्पर्कहरू मार्फत जो गरेको छ त्यो चाहिँ मलाई लाग्छ धेरै ठुलो योगदान छ र हामीले एउटा राष्ट्रियताको सूत्रमा हामी बाँधिनुपर्छ। हामी संसारभरि चाहे जुनसुकै देशमा किन नहौँ, हामी जुनसुकै देशको आवासीय किन नहौँ, तर पनि हामी हाम्रो नेपाली रगत हामीले भुल्न हुँदैन, हाम्रो भाषा, हाम्रो संस्कृति हामीले भुल्न हुँदैन भन्ने कुरो चाहिँ जनसम्पर्क समिति मार्फत नेपाली काङ्ग्रेसले ठुलो एउटा सन्देश प्रवाह गरेको छ।
सन्देश प्रवाह गर्ने काम गरेको छ होइन। तर अब यहाँनिर हामीले प्रसङ्ग गर्दै आउँदाखेरि जस्तो हङकङकै कुरा गरौँ होइन, हङकङमा विशेष गरेर ब्रिटिस गोर्खाको फ्यामिली होइन, जसले 1997 होइन 97बाट ह्यान्डओभर गरे ब्रिटिसले, त्यसपछि गएर पनि त्यहाँनिर आइडी लिएर त्यहाँनिर बसोबास गरिरहनु भएको छ हो।
हजुर, फ्यामिली 97मा चाहिँ ह्यान्डओभर गरेको थियो। होइन, आइडी त पहिलेदेखि नै हो, 1990देखि
तर त्यहाँ ह्यान्डओभर गरेपछि नि आइडी होल्डर भएका नाताले त्यहाँ बस्ने अवसर प्राप्त गरेको छ होइन।
अवसर पाइरहेछन्।
त्यहाँ आफ्नै खालको संसार छ, आफ्नै खालको एउटा सङ्घर्ष छ होइन।
हजुर हजुर,
तर पनि त्यहाँ थोरै हुनुहुन्छ सङ्ख्यात्मक हिसाबले नेपालको तुलनामा नेपाली, तर पनि सबैजना हुनुहुन्छ होइन, पार्टीगत हिसाबले
भने त्यहाँ चाहिँ पूर्व पश्चिम के अरे पूर्व मेची पश्चिम महाकालीसम्मको सबै एउटै ठाउँमा।
होइन, पोलिटिक्स राजनीतिक हिसाबले होइन, अब एउटा हिसाबले वैचारिक हिसाबले होइन, जातिगत हिसाबले, क्षेत्रगत हिसाबले सबै खालको मान्छे हुनुहुन्छ होइन।
हो
तर पनि भनौँ न नेपालको राजनीतिक पार्टीहरूले सबैले आफ्नो एउटा प्रतिनिधि राख्ने, एउटा खालको चाहिँ सङ्गठन विस्तार गर्ने एउटा मुख्य आकर्षक थलो मध्येमै त्यहाँनिर बनाइरहेको छ।
हजुर
तर पनि नेपालीहरूले भोग्नु परेको समस्या भनेको अहिले पनि जिउका तिउ छन् भन्ने चलन छ, भन्ने गरिन्छ क्या।
हो
खास त्यहाँ हङकङको समस्या चाहिँ के छ अहिले भन्दा नि अब पहिलादेखि हुँदै आएको र गर्न नसकेका समस्या समाधान गर्न नसकेका चाहिँ के के हुनसक्छ अहिले,
वास्तवमा के भनेदेखि हङकङ हाम्रो नेपालको लागि अपरिचित ठाउँ होइन। हङकङसँग हाम्रो ब्रिटिसकालीन भनेको धेरै पहिलादेखि नै गोर्खालीहरूको इतिहास छ। हामीले गोर्खालीहरूले हङकङको रक्षा गरेको इतिहास छ र त्योभन्दा पनि अझै मैले भन्छु हाम्रो हङकङसँग हाम्रो ठुलो अर्को पनि एट्याचमेन्ट छ। त्यो भनेको हङकङको 50% भन्दा बढी जनसङ्ख्या त्यहाँ चाहिँ बुद्धिस्टहरू छन् र त्यसले गर्दाखेरि हाम्रो एट्याचमेन्ट अझ त्यहाँ बढी छ। त्यसले गर्दाखेरि हङकङसँग हाम्रो एउटा ठुलो एउटा ऊ छ, सम्बन्ध छ। त्यति हुँदाहुँदै पनि हामी 97 पछि जब ब्रिटिसले चाइनालाई हस्तान्तरण गरिसकेपछि हामी धेरै गोर्खाली, हामी नेपाली, हामी गोर्खाली सन्तानहरू हामी चाहिँ हङकङ पुगेका छौँ आइडीको आधारमा, आइडी कार्ड भने आइडेन्टिटी कार्ड को आधारमा। र अहिले के छ भनेदेखि हङकङको मेन त्यहाँको भाषा भनेको चाइनिज भाषा हो, चाइनिज भाषा। अनि हामी यहाँबाट जाँदाखेरि हामीलाई चाइनिज भाषा आउँदैन। अनि समस्या चाहिँ के भनेदेखि एउटा कम्युनिकेसनको ठुलो प्रब्लम हो त्यहाँ चाहिँ। तर पनि ब्रिटिसकालीन भएको त त्यहाँको दुईवटा भाषा छ त्यहाँको मेन चाहिँ अफिसियल भाषा अङ्ग्रेजी र चाइनिज। र अहिले चाहिँ बढी मात्रामा यो ह्यान्डओभर चाहिँ धेरै सो उनीहरूले चाइनिज भाषालाई नै उनीहरूले प्राथमिकता दिइरहेको हुँदाखेरि हाम्रो अबको हाम्रो नयाँ जेनेरेसनलाई एकदमै ठुलो त्यहाँ चाहिँ दुविधा समस्या छ भनौँ। एउटा के भनेदेखि केमा पढाउने भनेको चाइनिज पढाउने कि इङ्ग्लिस पढाउने, चाइनिज पढाउने कि इङ्ग्लिस पढाउने, सबै गभर्मेन्टको फेसिलिटीहरू चाइनिज भाषामा छ, चाइनिज स्कुलमा छ, गभर्मेन्ट स्कुलहरू चाइनिज भाषामा छ। अनि हामी चाहिँ एथनिक माइनोरिटी हो। मैले त्यहाँ गएपछि मात्रै मैले यो धेरै कुराहरू मैले बुझ्ने मौका के पाएँ भनेदेखि किन हाम्रो नेपालमा जनजातिहरू पछाडि पऱ्यो भन्ने कुरो मैले यो भाषा भन्ने कुरो, मातृभाषा कति महत्त्वपूर्ण रहेछ भन्ने कुरो मैले बल्ल फिल हो, ए यो कारणले पो त पछाडि परे रहेछ भन्ने कुरो चाहिँ मैले त्यहाँ गएपछि मैले फिल भयो होइन।
त्यतिखेर फिल गर्नु।
किनभने त्यहाँ त चाइनिज भाषा सिक्नलाई हामीलाई त मरिहाती गर्नुपर्छ, त यति गाह्रो हुन्छ होइन। बोल्न भएर सकेर भएन नि, लेख्न त उनीहरूलाई कति गाह्रो हुन्छ, हामीलाई कति गाह्रो हुन्छ। अनि उसँग हामी कुनै हालतमा प्रतिस्पर्धा गर्न सक्दैन। अनि त्यहाँ चाहिँ अहिले एथनिक माइनोरिटी भन्छ हामी, अल्पसङ्ख्यक। अनि त्यसपछि मैले बुझेँ किन एथनिक माइनोरिटीलाई, अल्पसङ्ख्यकहरूलाई अथवा जनजातिलाई बढी मात्रामा अधिकार दिनु पर्दो रहेछ भन्ने मैले चाहिँ त्यहाँबाट मैले फक्क फिल गरेँ। यो भयो भने बल्ल यिनीहरू बराबर आउन सक्दो रहेछ होइन। चाइनिज भाषा सिक्नको लागि उसलाई जति सजिलो छ हामीलाई त्योभन्दा बढी जोड दिनुपर्छ, त्योभन्दा बढी हामीलाई सुविधा दिनुपर्छ भाषाको लागि, भनेपछि बल्ल हामी उनीहरू बराबर आउन सक्छ।
जस्तो तपाईँले यहाँ ठ्याक्कै प्रसङ्ग ल्याउनु भयो, नेपालमा अब तपाईँ एउटा गुरुङ समुदायमा जन्मिनु भएको, तपाईँले प्रारम्भिक शिक्षा पनि तपाईँले बोल्ने मातृभाषामा पढ्न पाएको भए होइन, र नेपाली संस्कारमा पनि नेपाली सम्पूर्ण सरकारी काम कारबाहीमा पनि तपाईँको भाषाले स्थान पाएको भए कुनै अरू समुदायभन्दा तपाईँ कमजोर हुनुहुन्थेन होला।
हजुर हजुर
हुन त तपाईँ अहिले पनि कमजोर हुनुहुन्न भले होइन, किनभने आफूले जुन आमासँग बस्दाखेरि बोलेको भाषा हुन्छ नि, तपाईँले चाइनिजसँग कम्पाइल गरेर कुरा गर्दै हुनुहुन्छ नि, तपाईँ नेपालीमा त्यहाँ त्यतिकै लेख्नु भए त खरखर अरूसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्थ्यो नि।
हो सकिन्थ्यो
भनेको जस्तै नेपालमा पनि यो विभिन्न भाषा आन्दोलन, तपाईँले माइनोरिटी कम्युनिटीको कुरा गर्नुभयो नि, वास्तवमा यहाँ पनि त्यो कुरा लागु हुन्छ है होइन।
हो, एकदम एकदम एक्ज्याक्टली हो।
जस्तो यहाँ
अनि मैले उहाँ गएर मैले एकदम त्यो फिल गरेको कुरा मैले ए यो पो हो त, किनभने हामी त जन्म्यौँ गुरुङ भाषा सिक्यौँ, हामी गाउँमा सबै साथीभाइ गुरुङ भाषै बोल्यौँ होइन। अनि त्यसपछि स्कुलमा जाने बित्तिकै हामी त लदुराम भइहाल्छ नि होइन। टिचरले भनेको कुरो त अलिकति साहित्यिक वर्ड हाल्ने बित्तिकै बुझ्दै बुझ्दैनौँ, अनि के बुझ्छौँ के लेख्छौँ।
ओहो
त्यसले गर्दा पछाडि पछाडि पर्दै जान्छ त्यो कुराहरू हो,
हो, नबुझेपछि वास्तवमा विद्यार्थी आफैमा कमजोर हुने भयो,
कमजोर भइहाल्छ। अनि पहिला एक दुई पछाडि पछाडि पढ्दै गएपछि अटोमेटिक बच्चाहरूमा चाहिँ त्यो साइकोलोजिकल असर हुन्छ, म चाहिँ नजानी नै रहेछु होइन, म लद्दु नै रहेछु भन्ने हुन्छ।
ह्युमिलेट हुने भयो
अनि मान्छेहरू पछाडि पढ्दै जान्छ, अनि त्योभन्दा बरु लाउरी हुन सजिलो
भन्ने हिसाबको हाम्रो त्यो खालको बन्यो है। त्यो साँच्चै नै तपाईँले त्यहाँको च्यालेन्जको कुरा गर्नुभयो नि, अब अहिले पनि वास्तवमा तपाईँले भन्नुभयो अब चाइनिज भाषा सिक्ने कि अङ्ग्रेजी भाषा मिडियममा सिक्ने होइन, इङ्ग्लिस मिडियममा पढाइको लागि फेरि त्यहाँ अति महँगो छ नि फेरि भन्ने छ होइन।
हजुर। अघि म इन्टरनेसनल स्कुलहरूमा जानुपर्छ, इन्टरनेसनल स्कुलहरू भनेको हामीले एफोर्ड गर्न सक्दै सक्दैन, त्यति महँगो छ, लाखौँ रुपियाँ लाग्छ होइन। अनि त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ कति समस्या हुन्छ। अनि दोस्रो कुरो एथनिक माइनोरिटीको लागि भनेर जुन इङ्ग्लिस मिडियममा हुन्छ, तर त्यो स्कुलहरू त्यति राम्रो छैन होइन, त्यति राम्रो छैन। हामी गरिबका भनौँ न, अब हङकङमा पनि हामी गरिब भनौँ न, हामी नेपालीहरू भनेको हङकङमा पनि सबभन्दा गरिब नै पर्छौँ। हामी यहाँ जतिसुकै पैसा कमाएर ल्यायो भनेर हामी थाहा लगाए पनि त्यहाँको लागि चाहिँ हामी चाहिँ गरिब हुन्छौँ होइन। अनि हामीहरूले चाहिँ अब त्यहाँको इन्टरनेसनल पढाउन सक्दैनौँ। अनि सर इङ्ग्लिस स्कुल गर्दाखेरि त्यो चाहिँ एकदम लोवर क्लासको स्ट्यान्डर्डको स्कुलहरू हुन्छ, त्यसले गर्दाखेरि हामी पछाडि पर्ने एकदम सम्भावनाहरू चाहिँ त्यहाँ छ। त्यसले गर्दाखेरि म पनि त्यो त्यहाँको उसमा पनि म यसमा एकदम लागिरहन्छु।
त्यहाँनिर त्यो समस्या समाधान गर्न नि अब कसरी समाधान हुनसक्छ भन्नुहोस् न। खास गरेर अहिले तपाईँहरू एउटा पुस्ताभन्दा पनि पछि आउने जेनेरेसन छ नि, उनीहरूको लागि बहुत समस्या देख्यौँ होइन हामीले, त्यो तपाईँले भन्नुभएको हिसाबले हेर्दा पनि कि उनीहरू अब उनीहरूको भविष्य के हुन्छ होइन, खास गरेर त्यहाँकोसँग प्रतिस्पर्धा गर्ने निम्ति त्यहाँकै शिक्षा त्यहाँकै संस्कारसँग उनीहरू अभ्यस्त हुनुपर्छ।
हो हो हजुर,
तर हाम्रो बच्चाहरू त्योसँग कम्पिटिसन गर्न सकिरहेका छैनन् भने हाम्रो बच्चाहरूको भविष्य, नयाँ जेनेरेसनको भविष्य त अन्यल छ नि।
सही अन्यल छ होइन। म तपाईँलाई यो तपाईँसँग म कुरा गर्ने भने धेरै लामो हुन्छ होइन, तर के भनेदेखि किन धेरै नेपालीहरू के मेरो 2003-04 तिर धेरै नेपालीहरू युके सिफ्ट भए, झन्डै 10-15 हजार नेपाली हङकङबाट उता सिफ्ट भए, किनभने उता पनि ब्रिटिसले रेसिडेन्ट दिने भएपछि धेरै सब सिफ्ट भयो। मेन कारण उनीहरू सबैको एउटा के भने चिन्ता भनेको सन्तानको भविष्य, किनभने यहाँ चाहिँ चाइनिजसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ, इङ्ग्लिस त हामीले चाहिँ सक्छौँ केही मात्र भने पनि, तर अङ्ग्रेजी चाइनिज सक्दैन भनेपछि मान्छे त्यो अनिश्चितताले गर्दाखेरि एउटा बच्चाहरूको भविष्यको निम्ति भनेर नै उनीहरू सिफ्ट भएको। त्यही भएर म हङकङमा हुँदाखेरि म हङकङमा म मेरो मिसेस हामी दुवैजना एउटा सामाजिक क्षेत्रमा हामी लागेका छौँ र हामी हङकङ सरकारसँग हामीले हरेकचोटि हामीले माग राख्छौँ। मैले भेट्ने बेलामा मैले सरकारको मन्त्रीहरूसँग म त्यो बार बार भेटिरहेको छु, मैले सबै किसिमको मन्त्रीहरू भेट्छु, मैले एजुकेसन मन्त्री सबैसँग भेट्दाखेरि हाम्रो मेन कुरा के भनेदेखि हामीलाई बढीभन्दा बढी हामीलाई एउटा अवसर दियो, हामीलाई शिक्षाको हरेक कुरामा हाम्रो अवसर दियो, हामीलाई सक्छ भने पर्सेन्टेज छुट्याइदियो। किनभनेदेखि अस्ति भर्खरै एउटा गभर्मेन्टको रिपोर्ट आएको थियो, त्यसमा चाहिँ हामी नेपालीहरूको चाहिँ सबभन्दा उनीहरूले चाहिँ हामीलाई भविष्य अलि अलि अन्धकार भएको भने, किनभने हाम्रोमा स्किल छैन। कुनै पनि बच्चाहरू हामी चाहिँ यहाँबाट जान्छ, पढेपछि सामान्य कामहरू गर्छ, तर स्किल छैन। अनि उनीहरूको पोइन्ट भनेको स्किल नभएपछि के हुन्छ, अनि स्किल लेबर भनेको मतलब कि कामदारहरूमा चाहिँ सबभन्दा बढी नेपाली
त्यो सँगसँगै अर्को खालको समस्या पनि त्यहाँनिर हङकङमा देखिएको छ होइन।
हो।
जस्तो विगत 2 वर्ष अगाडि लागु औषध दुर्व्यसनीहरूमा हाम्रो नेपालीहरू तेस्रो नम्बरमा थिए, अहिले आएर धेरै त्यसको मात्रा बढेको छ कि 1 नम्बरमा अहिले देखिन्छ।
होइन, हाम्रो एथनिक माइनोरिटीमा चाहिँ हाम्रो नेपालीहरू त्यहाँ एउटा युनिसन अर्को एउटा कुन चाहिँ हङकङ युनिभर्सिटी कसले गरेको सर्वेमा अलिक पहिल्यै हो, यसमा चाहिँ हाम्रो नेपाली बच्चाहरू एथनिक माइनोरिटी भनेको इन्डियन, नेपाली, पाकिस्तानीलाई प्रायः हामी एथनिक माइनोरिटी भन्छौँ त्यहाँ। त्यसमा चाहिँ अब नेपाली नै सबभन्दा बढी लागु पदार्थ, किनभनेदेखि यही हो, उनीहरूले चाहिँ यो भाषाको कुराहरू, विभिन्न कुराहरू, अब हाम्रो उहाँ गएपछि अब प्यारेन्ट्सहरूले भनेको बाबुआमाले चाहिँ अब दिनरात काम गर्नुपर्छ, बच्चाहरू स्कुल गयो कि गएन, स्कुलबाट फर्केपछि कहाँ गयो होइन, मान्छेले टिकट सक्दैन। अब यहाँ जस्तै भनेको मतलब बाजे बजैले हेर्ने हुन्छ अथवा अरूले हेर्ने हुन्छ, त्यहाँ त्यस्तो हुँदैन होइन। त्यसले गर्दाखेरि अब बच्चाहरू चाहिँ धेरै ड्रगमा फस्ने, लागु औषधमा फस्ने, ग्याङमा फस्ने, ग्याङस्टरहरूसँग लाग्ने, त्यो चाहिँ एकदम ठुलो समस्याको रूपमा आइरहेको छ अहिले पनि।
जस्तो मैले पनि हङकङ भ्रमणको क्रममा देखेँ, यहाँनिर बडे बडे मानका होइन, झन्डै गगनचुम्बी महलहरू भएका हाम्रा नेपाली दाजुभाइहरू त्यहाँ सानो सानो कोठामा होइन एकदम कन्जस्टेड ठाउँमा बसिरहनु भएको छ है।
हो,
यहाँका वास्तवमा साहु महाजनहरू भएर बस्नु भएको मान्छेहरू उहाँ अत्यन्त कष्टकर मेहनत गरेर काम गरिरहनु भएको छ। के नेपालमा सम्भावनै नभए हो र भने?
त्यो होइन, म के भन्छु भने हाम्रो कुन पक्षबाट हेर्ने भन्ने हुन्छ यसमा होइन।
अब एउटा कुरो त के भने हामीले चाहिँ एउटा राम्रो अवसर पनि पायौँ। हाम्रो नेपालीहरू धेरै नेपालमा बेरोजगार भएको बेलामा त्यो हङकङ जस्तो एउटा हङकङको टप संसारकै एउटा 10औं धनी देशमा पर्छ होइन, त्यस्तो ठाउँमा हामीले बस्ने अवसर पाएका छौँ र धेरै मान्छेहरूले कमाइरहेका छन्। र हङकङले नेपाललाई एउटा ठुलो एउटा रेमिटेन्सदेखि हरेक कुरामा ठुलो टेवा पुर्याइरहेको छ। किनभने हङकङमा हामीले चाहिँ त्यो एउटा खुन पसिना बगाएर भए पनि देशमा हामीले केही गरेको छौँ, त्यो पैसा त आयो नि यहाँ होइन, महल त बन्यो नि यहाँ, अथवा त्यसले कुरा धेरै कुराहरू चाहिँ यहाँ दिइरहेको छ, धेरै कुराहरू दिइरहेको छ। भनेको हामीमा हङकङभन्दा पनि हाम्रो नेपालीहरूमा चाहिँ कस्तो हुन्छ भने आफ्नै देशलाई गरौँ भन्ने हुन्छ होइन। त्यसले गर्दाखेरि ऊ त्यस्तो खोपी जस्तो ठाउँ तपाईँले देख्नुभएछ, एउटा सानो खोपी जस्तोमा बसेर यहाँ महल बनाउँछ भनेदेखि उसको सपना के रहेछ त भने देशमा जाने, देशमै बनाउने, देशमै मर्छु, देशमै गर्छु भन्ने हो नि त होइन।
होइन, त्यही त मैले यो सन्दर्भ जोड्न खोजेको भावना उहाँहरूको वास्तवमा यति ठुलो छ होइन, यति खुला हृदय छ, यति वास्तवमा नेपालप्रति होइन, नेपालीप्रति, नेपालमा केही सानो समस्या अप्ठ्यारा पऱ्यो भने पनि उहाँहरूको मन दुख्छ, उहाँहरू वास्तवमा लागिरहनु भएको छ होइन।
एकदमै हो, हो हो दुख्छ
तर पनि मलाई चाहिँ के भन्दाखेरि उहाँहरूको नेपालमै पनि घरकै भाडाको कुरो गर्ने हो भने महिनाको 2-4 लाख रुपियाँ आउने व्यक्तिहरू होइन, सामान्यतः पैसाको हिसाबले कुरा गर्ने हो भने यहाँको भनौँ न आफ्नो फाइदाको हिसाबले हेर्ने हो भने सबै कुरो भएका मान्छेहरू पनि उहाँ गएर फेरि पनि सङ्घर्ष गरिरहेका छन्, फेरि पनि दुःख गरिरहेका छन् होइन।
हो
तपाईँले भन्नुभएको छ रेमिटेन्स पनि आएको छ, तर मैले भने त्यही फेरि गएर दुःख गरिरहनु पर्ने नै जरुरी नै थियो र, किनकि नेपालमै अब केही गर्न सकिन्थ्यो, नेपालमै केही गर्न सकिन्न थियो र भन्ने मात्रै कुरा हो क्या मेरो चाहिँ।
होइन, त्यो तपाईँको कुरा नै एकदम ठिक हो, त्यो सकिने कुरा हो। र मलाई नै कहिले कहिले आश्चर्य लाग्छ, यहाँ एकदम सम्पन्न परिवारको मान्छेहरू पनि किन उहाँ त्यसरी बसिरहेको होला भन्ने कुरो लाग्छ। तर अब उनीहरूको पनि आफ्नै कुरा होला होइन। अब नेपालको दिनदिनैको हडताल बन्द, अब पानी छैन, बिजुली छैन। म अस्ति 3-4 दिन बन्द नुहाउनु नपाएको है, अब पानी छैन रहेछ, पानी बल्ल आज पानी आयो त बत्ती छैन। अब त्यो यति समस्या छ कि अब तपाईँले अचम्मै लाग्छ होइन। अब बाहिरतिर चाहिँ त्यो न बिजुलीको समस्या, न पानीको समस्या, न के को समस्या होइन। तपाईँ न हस्पिटलको समस्या, कुनै पनि समस्या छैन। तपाईँ हस्पिटलमा जानुहोस्, तपाईँ $100 तिरेपछि $100 भनेको नेपाली झन्डै यहाँको अहिलेको 1500 रुपियाँ भनौँ, तिरेपछि तपाईँको सारा ट्रिटमेन्ट भइदिन्छ होइन। यहाँको जसरी अब प्राइभेटमा गएर चाहिँ लाखौँ खर्च गर्नुपर्ने स्थिति आउँदैन। त्यो धेरै कारणहरू पनि
एउटा बेनिफिट तत्कालको लागि एउटा फाइदाको हिसाबले होइन, सुविधाको हिसाबले पनि मैले एक प्रश्न पनि गरेको थिएँ, जस्तो तपाईँले भन्नुभयो नि सानो सानो कोठाहरूमा खोपीहरूमा बसिरहनु भएको होइन, यहाँको हाम्रो नेपाली होस्टलहरूमा जस्तो तल तल परेर बेडहरू बनाएको मैले देखेपछि मैले सोधेँ, तपाईँहरू मैले धेरै चिनेकै मान्छेहरूको पनि धेरै खालको तपाईँहरूको त्यहाँ त्यत्रो समृद्ध छ, तपाईँहरू त्यति सम्पन्न हुनुहुन्छ, तर पनि तपाईँ यहाँ किन बसिरहनु भएको छ भन्दाखेरि उहाँले भन्नुभएकै शब्दै त्यही हो, तपाईँले भन्नुभएको थियो नेपालमा गयो धुवाँ धुलो, गाडी पाउँदैन, हडताल होइन, सारा समस्या छ, ट्रिटमेन्ट राम्रो गर्नु पाउँदैन, खाना राम्रो पाउँदैन, बरु दुःखै भयो भने हामी त यहीँ खुसी छौँ भनेर भन्नुभयो।
हो।
हामीले धेरै वृद्ध वृद्धहरू पनि भेट भयो।
तर यस्तो छ दन्दजी, एउटा कुरा, अहिलेको भन्दाको 20 वर्ष अगाडिको हङकङको नेपाली र अहिलेको 20 वर्ष पछाडिको हङकङको नेपालीमा धेरै परिवर्तन छ। र त्यहाँको अहिले नेपालीहरूले जुन गर्ने मान्छेहरूले जुन प्रगति गरेका छन् नि, त्यो देखेर त्यहीँकै चाइनिजहरूदेखि लिएर भनेको इन्डियन कम्युनिटीका, पाकिस्तान धेरै मान्छेहरू आश्चर्य पर्छन्, नेपालीले साँच्चै नै यहाँ एउटा धाक जमाएर गर्ने कामहरू पनि गरेका छन्। तपाईँलाई आश्चर्य लाग्छ कि नेपालीहरू गएपछि कतिले कन्स्ट्रक्सनमा काम गरे होइन, मानिलियो सपोज कुली गरे, तर अहिले त्यहीँ उनीहरूले ठेक्कापट्टा लिएर उनीहरू अहिले हङकङमा राम्रो राम्रो घर लिएर बस्ने नेपालीहरू पनि अहिले छन् होइन।
होइन, मैले एउटा उदाहरणको रूपमा मात्रै कुरा गरेको, त्यसलाई अन्यथा नमानिदिनु होला कि मैले मात्रै भन्नु खोजेको।
ओ होइन
त्यहाँनिर ठुल्ठुला ठुल्ठुला व्यापार व्यवसाय पनि गरेका मान्छेहरू नि हामीले भेट्यौँ।
होइन, मैले तपाईँ हो भने त्यहीँबाट उठेर भनौँ अहिले मान्छे बिस्तारै परिवर्तन हुँदै गइरहेको छ। पहिला पहिलाको मान्छेहरूको जुन सोचाइ छ, अहिलेको मान्छेहरूमा अलिकति सोचाइहरू बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ होइन। किनभने नेपालमा म भन्छु नि 20 वर्षदेखि म जस्तै म हङकङ गएको झन् 18 वर्ष भयो होइन। भोलि आज नेपाल राम्रो होला भने छैन, झन् राम्रो नराम्रो भयो, भोलि राम्रो होला झन् नराम्रो, पर्सि राम्रो होला झन् नराम्रो, 20 वर्ष झन् एकदम राम्रो होला झन्।
तर होइन, तपाईँहरू जस्तो एउटा सचेत व्यक्तित्वहरू हुनुहुन्छ होइन, तर नेपाल राम्रो होला र नेपालमा जम्ला र केही गरौँला भन्ने भन्दा तपाईँहरू आफै आएर नेपालमा त्यो राम्रो गर्ने तपाईँहरू सोच जुन छ नि,
हजुर
त्यो गर्न सकिन्न के छ?
होइन, गर्न सकिन्छ। यो चाहिँ कतिपय गरिरहेका छन् होइन हाम्रो नेपालीहरू। अब तपाईँले सुन्नुभयो इजरायलबाट आएर विभिन्न यहाँ उसो गरिराखेको कुराहरू होइन। अब त्यो मलाई लाग्छ कतिपय हाम्रै हङकङका पनि साथीहरू यहाँ आएर विभिन्न सहकारीमा लागेर राम्रो काम गरिराखेको पनि मलाई थाहा छ। त्यसले गर्दाखेरि नसकिने होइन, तर कस्तो भने म आफ्नै बारे त मेरो आफ्नो पारिवारिक कुराहरू पनि छ होइन। अब कहिले कहिले कस्तो हुँदो रहेछ नि, मैले सोच्दाखेरि अब मान्छे भावनाले भने जस्तो हुँदैन, सबै कुराहरू मान्छेले सोचे जस्तो हुँदैन होइन। म यहाँ मेरो परिवार उहाँ होइन, मेरो परिवार पनि जस्तै राम्रो जब गर्छ होइन, अब मेरो परिवार उहाँ छ। अनि त्यसले गर्दाखेरि अब
त्यो व्यवहारिक पक्ष भयो त्यो चाहिँ।
व्यवहारिक पक्षले चाहिँ मान्छेलाई अप्ठ्यारो पार्दो रहेछ कति कुराहरू।
अब हङकङको अलिकति एउटा अर्को व्यवहारिक पाटोमा कुरा गरौँ। खास गरेर हङकङमा महावाणिज्य दूत भर्खर मात्रै नियुक्त हुनुभयो, तर त्यहाँ एउटा जबरजस्ती माग सुनिँदै आएको थियो।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ खास गरेर त्यहाँ धेरै चाहिँ त्यहाँ होइन, अब यो जातीय कुरा भन्दा पनि उहाँहरूको एउटा भावनाको कुरा हुनसक्छ होइन। त्यहाँनिर गुरुङ, राई, लिम्बू, मगर, शेर्पा होइन, तामाङहरू बढी बसोबास गर्छन्। जो गोर्खालीको सिपाही भएर त्यहाँ लडे उनीहरूसँग बढी आइडी थियो, त्यही भएर उनीहरू बसे त्यहाँ।
गुरुङ मगर
त्यही अनुसारको चाहिँ यो कम्तीमा 7-8 जना चाहिँ महावाणिज्य दूत पठाउँदा पनि हाम्रो समुदायको एकजना आएन, कम्तीमा एकजना त यसबाट पठाउन भनेर त्यहाँका साथीहरूको होइन त्यहाँका चाहिँ माग पनि हामीले सुनेका थियौँ। तर अहिले पनि एकजना फेरि त त्यो मागको विपरीत नै एकजना सिफारिस हुनुभएको छ, उहाँ सम्भवतः त्यहाँ महावाणिज्य दूतको रूपमा जानुहोला। त्यो एउटा भावना मात्रै हो कि त्यो वास्तवमा आवश्यकता पनि हो? त्यहाँ हङकङमा उठ्दै आएको माग
यस्तो छ दन्दजी, म तपाईँलाई के भन्छ नि, सुरु सुरुमा म तपाईँलाई मैले नढाँटी भन्दाखेरि मैले पनि जनजाति महावाणिज्य दूतको लागि मैले पनि आवाज उठाएँ होइन। किनभनेदेखि यो कस्तो कुराहरू भावनात्मक कुरा हो। अहिले नेपालमा पनि अब त्यही कुराहरू त्यो छ होइन, भनेको मतलब किन मान्छेहरूले आफ्नो पहिचानको कुराहरू देखाउँछन् होइन, त्यो कुराहरू अलिकति भावनात्मक कुरा हो। किनभने पहिला 97 भन्दा अगाडि जुन ब्रिटिस ह्यान्डओभर गर्नुभन्दा अगाडि जति पनि त्यहाँ आरएनएलहरू त्यतिखेर महावाणिज्य दूतको काम चाहिँ त्यतिखेर आरएनएल भनेको लेजेन्ड अफिसरले गर्थ्यो, आर्मीले गर्थ्यो, आर्मीको यहाँबाट कर्नेल जाने।
आर्मी गर्नु
त्यसमा चाहिँ त्यतिखेर चाहिँ उनीहरूले चाहिँ त्यहाँ बढी मात्रामा गुरुङ मगर राई लिम्बू छ भनेर प्रायः जसो आरएनएल गुरुङ मगर राई लिम्बू मिलाएर पठाउँथ्यो भनौँ न। अनि मान्छेहरूले के भनेदेखि अब त्यो भएपछि उनीहरूलाई पनि त्यहाँ अरूको सामु पनि एउटा एउटा इज्जत भयो नि होइन, कि हाम्रो मान्छेहरू पनि नेपालमा आर्मीमा ठुल्ठुला मान्छेहरू छन् होइन, भावना त सम्मान हो।
एउटा भावनात्मक सम्मान भयो होइन,
त्यसपछि आएर मैले त्यही कुरोलाई लिएर पनि मैले पछि के भने कि होइन ठिक छ, महावाणिज्य एक दुईचोटि पठाइन्छ के पो बिग्रन्छ र होइन, एउटा हामीलाई एउटा इज्जत गरेको त हो नि देशले होइन, कि एउटा जनजाति एउटा पनि छैन र महावाणिज्य दूतको लागि योग्य भन्ने कुरो। तर पछि आएर चाहिँ त्यहाँ चाहिँ मलाई अलिकति नराम्रो के लाग्यो भनेदेखि पछि साथीहरूले पोलिटिकलाइज जस्तो गरिदियो अनि एकपक्षीय गरिदियो। एकपक्षीय गरिदिएपछि नेपालमा ठुलो पार्टी भनेको को हो त? काङ्ग्रेस, एमाले, माओवादी नै हो होइन। भने हामीले माग राख्दाखेरि पनि एउटा जायज तरिकाले माग राखौँ न, सबैलाई आउँदा ज्ञापन पत्र दियौँ, राम्रो तरिकाले हामीले भनौँ, राम्रो गरौँ।
इज्जत गरौँ।
काङ्ग्रेसको मन्त्री आउँदाखेरि हामी स्वागत गरौँ, कार्यक्रम गरौँ, ल हामीले चाहिँ यो कारणले हामीलाई एउटा एकचोटि भयो भने पढाइदियो हाम्रो सम्मान हुन्छ होइन। अब एमालेको मन्त्री आउँदाखेरि हामी त्यही गरौँ, आउँदाखेरि गऱ्यो भनेदेखि त्यो ठुलो कुरो थिएन जस्तो लाग्छ। तर काङ्ग्रेसको मन्त्री आयो भने कालो झन्डा लिएर जाने, एमालेको मन्त्री आयो भने कालो झन्डा देखाएको छ, अनि हामीलाई पनि चोट पर्छ, अनि चाहिँ त्यो नेगेटिभमा गइहाल्छ, इगो भइहाल्यो।
त्यसपछि गएर इगो हो।
इगो भएपछि अब त कहिले नै आउँदैन भन्यो।
जस्तो अहिले जस्तो सबैभन्दा बढी सत्तामा रहने होइन, सत्तामा रहेको त नेपाली कङ्ग्रेस नै हो होइन। तपाईँ एउटा नेपाली कङ्ग्रेसको एउटा शुभेच्छुक एउटा नेता हुनुहुन्छ। नेपाली कङ्ग्रेससँग त्यस्तो पहल भएन जसको कारणले तपाईँको पार्टीले तपाईँले भन्नुभएको मागलाई सम्बोधन गर्यो, गर्न सकेन,
होइन, जुन बेलामा काङ्ग्रेस सत्तामा थियो त्यो बेलामा त्यस्तो कुरो नै आएको थिएन पहिला। अनि जब पछि काङ्ग्रेस सत्ताबाट बाहिर आएपछि यो कुराहरू आयो। अनि आएपछि मैले भने म त हाम्रो सुशील कोइरालादेखि हाम्रो गिरिजासँग मेरो राम्रो थियो भनेर उहाँहरूसँग मेरो एकदम राम्रो, म सबै नेताहरूसँग मैले राम्रो उस गर्ने होइन, त्यसपछि म कुरा राख्छु भन्ने मलाई थियो होइन। तर के भयो भनेदेखि जब धेरै समयसम्म काङ्ग्रेसहरू चाहिँ अब सत्ता बाहिर नै भयो अथवा महावाणिज्य दूत नियुक्ति गर्ने बेलामा काङ्ग्रेस सत्तामा रहेन, त्यहाँ नरहेपछि पछि प्रकाशमान श्रेष्ठ पनि हङकङ आउँदाखेरि मैले एकदमै राखेको थिएँ। प्रकाशमान श्रेष्ठले चाहिँ म जसरी पनि म पठाउँछु भन्ने उहाँले मलाई यहाँ आउँदाखेरि यहाँले दाइले पनि भन्नुभएको छ, म अब यो पटक चाहिँ काङ्ग्रेस सत्तामा पनि म जनजाति पठाउँछु भन्नुभएको थियो। तर कि भएन, दुर्भाग्य भएन होइन। नहुने मात्रै होइन कि अब हाम्रो काङ्ग्रेसको नेता आउँदाखेरि त्यहाँ पुरा कालो झन्डा देखाउनु दुनियाँ गर्थ्यो। भनेपछि अब जब मनै कुडी अब यो कुरा चाहिँ अब नराखौँ, यो कुरा नै नबढाऊ भन्ने मेरो मऱ्यो भनौँ न।
मनै कुँडियो होला होइन। ओहो ओहो। तर यो साँच्चै तपाईँले भन्नुभएको छ भावनाको कुरा होला। अब यो एउटा खालको सम्मानको कुरा हो र होइन, पहिला पहिला अब कर्नेलहरू जाँदाखेरि त्यसरी पठाउँथे भन्ने कुरा नि होला।
मिलाएर
तर एउटा खालको त्यहाँको प्रतिनिधित्व, त्यहाँको एउटा सम्मानका लागि पनि त्यहीँका फेरि त्यहीँ पुगेका गैर आदिवासी जनजाति होइन, जो चाहिँ बाहुन छेत्री दाजुभाइहरूसँग नि हामीले पनि भेट्यौँ, उहाँहरूको होइन यहाँनिर सबै धेरै सङ्ख्या हुनुहुन्छ, एकपटक पठाउँदा त के बिग्रिन्छ र भन्ने कुराहरू पनि उहाँहरूको नि क्लियरली कुरा थियो क्या होइन। यो त एउटा काम गर्ने हो, फेरि यहाँनिर कोही आएर एउटा पक्षमा मात्रै लिने होइन,
होइन, आवाज उठाएपछि त्यो ठुलो कुरो होइन होइन, यहाँबाट जनजाति कौन्सिल पठाउन नसक्ने पनि होइन, त्यो ठुलो कुरो पनि होइन, तर त्यसलाई चाहिँ उग्र रूपले लिइदियो। उग्र रूपले लिँदाखेरि त्यो चाहिँ नेगेटिभमा गएको भन्ने मलाई लाग्छ है। किनभने उग्र रूपले एकदमै नेताहरू देख्नै नहुने, कालो झन्डा लिएर जाने, नेताहरू कार्यक्रममा मञ्चै कब्जा गर्न जाने, त्यो त उग्र भइगयो नि। अनि त्यसपछि त तपाईँ समर्थनै गर्ने मान्छे पनि यो कुरामा ब्याक हुनुपर्ने बाध्यता स्थिति आउँछ।
सबैजना मिलेर चाहिँ किन काम गर्न सक्दैन यस्तो सामूहिक कुरामा?
धेरै कुरा अब त्यो इन्ट्रेस्टहरू जोडिएपछि त्यो सम्भव भएन। किनभने मैले त म पहल गरेको, मैले पहिले म चाहिँ त्यहाँ सुरुमा होइन ठिक छ, जनजाति एउटा आउँदाखेरि के पनि फरक पर्दैन, आउँदाखेरि हामीलाई अब हाम्रो मान्छेहरू पनि त नेपालमा सरकारी उच्च स्तरमा रहेछन् भन्ने कुरो एउटा हुन्छ, देखिन्छ भन्ने हाम्रो थियो होइन। किनभनेदेखि हङकङ हो, हङकङमा सयौँ वर्ष ब्रिटिसले राज गरेर गएको ठाउँ हो होइन। भनेदेखि अब त्यस ठाउँमा अब हाम्रो मान्छेहरू पनि नेपालमा अब हामी जनजातिहरू पनि उच्च स्तरमा छ भन्ने एउटा नेपाल सरकारले देखाओस्, हाम्रो पनि इज्जत गरोस्, हामी भन्दा कुली सुली मात्रै गर्ने मान्छे होइन होइन, हाम्रो मान्छेहरू पनि त नेपालमा ठुल्ठुला छन् भन्ने एउटा देखाउने ठाउँ भन्ने के हो त? अनि महाभारतले एउटा पठाइदियो भएदेखि हाम्रो मान्छे पनि त रहेछन्, यी यहाँबाट कुली काम गरे पनि यिनीहरूको पनि मान्छे पनि त नेपालमा ठुल्ठुला रहेछन् भन्ने त देखिन्थ्यो भन्ने एउटा सामान्य मेरो सामान्य सोचाइ हामी सिधा।
जस्तो अब तपाईँ नेपाली कङ्ग्रेस अब अहिले पनि लार्जेस्ट पार्टी छ होइन, आगामी दिनमा चाहिँ वास्तवमा हङकङमा रहेका नेपालीहरूको भावनालाई समेट्न, त्यहाँको व्यापार व्यवसाय प्रबन्धन गर्नका लागि होइन धेरै कुराहरू गर्नुपर्ने पनि छ होइन।
हजुर हजुर,
किनकि नेपालीहरूको एउटा कोही प्रतिनिधिको कुरा मात्रै छैन कि यहाँनिर दुई देशबिचको आन्तरिक रूपमा एउटा व्यापारको कुरा छ होइन, जुन 50 वर्षको लागि भनिएको जुन खालको एउटा ह्यान्डओभर गरिएको त्यो चाइनालाई दिएको भन्ने कुरामा अब त्यहाँ त्यसको विषयमा हाम्रो भविष्य के हुने भन्ने एउटा चिन्ता पनि छ, त्यो एउटा राज्यले गर्ने चिन्ता पनि होला होइन।
छैन छैन छैन, हजुर।
यी सबै कुराहरूलाई हेर्दाखेरि अब नेपाली कङ्ग्रेसले ती कुराहरूमा कुन रूपमा लिइदिनुपर्छ र लेला भन्ने तपाईँको विश्वास छ?
यो चाहिँ के छ भनेदेखि म पनि यसमा एकदमै सक्रिय रूपले लागेको छु होइन। किनभने नेपाल मान्छेले चाहिँ धेरैलाई हङकङलाई अझै पनि राम्रोसँग बुझेको छैन। 97 पछि हङकङ चिनमा हस्तान्तरण भयो, चिनमा आयो र हङकङ चिनमा आए पनि जनता भनेको इम्पोर्टेन्ट कुरा हो। र जनता भनेको सयौँ वर्षसम्म ब्रिटिसले राज गरेर ब्रिटिस सिटिजन भएर बसेको जनता हङकङ देश चाइनामा आउँदैमा जनता एकैचोटि आउन सक्दैन। त्यो चाहिँ एकदम सेन्सिटिभ कुरा हो। ट्रान्जिसनल पिरियड भन्छ नि, अब यो सङ्क्रमण त्यो बेलामा धेरै किसिमको अब नेपाल हामी देख्छौँ कि यहाँ त अब हामी देशी विदेशी शक्तिहरू दुनियाँ यहाँ चाहिँ अब केन्द्रित हुन्छ भन्छ, चलखेल गर्छ भने हङकङ त चाइनासँग च्यालेन्ज गर्दा दुनियाँ हुन्छ त्यहाँ। त्यो धेरै सेन्सिटिभ कुरा हो। र त्यो यहाँको राजनीतिक पार्टीहरूले पनि हाम्रो काङ्ग्रेसको भातृ संस्था, एमालेको भातृ संस्था, माओवादीको भातृ सबै छ त्यहाँ। र हाम्रो कारणले गर्दाखेरि हाम्रो मित्र राष्ट्रलाई ठेस पुग्यो कि पुगेन, किनभने चाइना त हाम्रो मित्र राष्ट्र हो। जसरी मित्र राष्ट्र इन्डिया हो त्यसरी नै चाइना पनि हाम्रो मित्र राष्ट्र हो। भनेकी हाम्रो गतिविधिले त्यहाँ कस्तो प्रभाव पार्यो, चाइनासँगको रिलेसन, हङकङ सरकारसँगको रिलेसन, यी सबै कुराहरू एकदमै महत्त्वपूर्ण कुरा हो। र पार्टीले यो कुरालाई चाहिँ एकदम सूक्ष्म रूपले हेर्नुपर्छ। हाम्रो परराष्ट्र नीतिसँग म्याच भयो कि भएन, हाम्रो त्यहाँको गतिविधिहरू म्याच भयो कि भएन, त्यो चाहिँ एकदमै पार्टीले चाहिँ सूक्ष्म रूपले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने अहिले पहिला 97 भन्दा अगाडि त्यहाँ चाहिँ फ्री पोर्ट थियो। फ्री पोर्ट भन्नाले हामी ओपन भिसा थियो, धेरै मान्छेहरू अब इलिगल गए, दुनियाँ गए, के के भयो। अहिले भिसाहरू कटौती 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 गयो। अहिले नेपालीले भिसा पाउनु असाध्यै गाह्रो भयो
त्यो हामी नेपालीकै कारणले समस्या भयो है।
होइन। कसरी समस्या समाधान गर्ने भनेको दुई देशको बिचमा कुरा हुनु पर्यो नि, त त्यो भएन। भनेको हङकङ र नेपालको बिचमा हङकङ एउटा के भनेदेखि SAR special administrative reason, त्यो चाहिँ आउटोनमस टाइपको होइन, यसको सबै कुराहरू आफै निर्णय गर्छ, परराष्ट्र र रक्षा बाहेक धेरै कुराहरू हङकङले, किनभने 50 वर्षको सन्धिले त्यो किसिमको छ ह्यान्डओभर गर्दाखेरिको। त्यसले गर्दाखेरि हामी चाहिँ के भनेदेखि हाम्रो त्यहाँको उपस्थिति पनि धेरै संवेदनशील कुराहरू हुन्छ, किनभने बल्ल ब्रिटिस 97 पछि ब्रिटिसबाट चाइनामा हस्तान्तरण भएपछि अब जनताको बिचमा पनि बिस्तारै आउनु पऱ्यो नि, हामी ब्रिटिस होइन, अब हामी चाइनिज भयौँ है भन्ने कुरो। त्यो त तपाईँलाई जबरजस्ती फोर्स गरेर त हुँदैन नि,
त्यो चाहिँ सेन्टिमेन्टको कुरा हुने हो।
सेन्टिमेन्टको त्यो सेन्टिमेन्ट एकैचोटि आउँदैन नि, समय लाग्छ। त्यो बेलामा मान्छेले चाहिँ खेल्छ होइन, विभिन्न शक्तिहरूले खेल्छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। खास गरेर तपाईँ हङकङदेखि आफ्नो पार्टीको नेता छान्न, नीति चयन गर्न आउनु भएको छ, शुभकामना छ। तपाईँहरू आफ्नो नेता छान्नुहोस्, नीति तय गर्नुहोस्, शुभकामना छ।
जनजी, धेरै धेरै धन्यवाद तपाईँलाई, यो एबिसी टेलिभिजनले जुन अवसर दिनुभयो, मैले आफ्नो जानी नजानी दुई चार शब्द भन्ने मौका पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद र एबिसी परिवारलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु र आगामी बेला समयहरू पनि यसरी मौका पाऊँ।
हस्, धन्यवाद।
Thank you तपाईँलाई।
हस्, हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ जनसम्पर्क समिति हङकङका पूर्व अध्यक्ष नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि कुलप्रसाद गुरुङसँग, खास गरेर नेपाली कङ्ग्रेसको भावी नीति र भावी नेतृत्व लगायत हङकङमा रहेका नेपालीहरूको समस्या र दुई देशबीच गर्नुपर्ने पहलका विषयमा आज हामीले कार्यक्रममा छलफल गऱ्यौँ। भोलि अर्को विषयवस्तुको साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।